नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ पुस 24 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। कुलमानको असन्तुष्टिले राष्ट्रसभामा ढिलाइ, बालेनले धोका दिएको बालेन समर्थक समानुपातिक उम्मेद्वारहरूको भनाई, हर्क साम्पाङद्वारा सुनसरी 3बाट उम्मेदवारी दिने तयारी, विमलेन्द्र निधिको विरोधमा आफूहरू संलग्न नभएको संस्थापन पक्षको जिकिर, विवादका बीच पनि काङ्ग्रेस महाधिवेशन आह्वान, विश्वप्रकाश शर्मा विरुद्ध ज्यादती गरेको गगन थापाको आरोप, राष्ट्रिय सभा चुनावमा महन्त ठाकुर सहभागी हुने स्वतन्त्र सञ्चार मन्त्री जगदीश खरेलको भनाइ, मैले उम्मेदवारी दिने निर्णय अहिलेसम्म गरेको छैन। धमाधम खुल्यो 8 कम्पनीका आइपिओ हाइड्रो पावर, ज्ञानेन्द्र शाही रासोपाका नेताहरूसँग छलफलमा बालेनले धोका दिएको आरोप, रासोपाका साथसाथ चर्चित उम्मेद्वार पछि हटे, हर्क साम्पाङको दावी, प्रधानमन्त्री भनेर नेपालभरि श्रम अभियान चलाउने, राष्ट्रिय सभामा एमाले, काङ्ग्रेस एमाले र लोसपाको सिट भागबण्डा। अन्तर्राष्ट्रिय खबर, भेनेजुएला नागरिकद्वारा अमेरिकी सैन्य आक्रमणको विरोध प्रदर्शन, चीनद्वारा राष्ट्रिय सुरक्षा परिषदमा अमेरिकी सैन्य हस्तक्षेपको निन्दा र खेल खबर, साम्बा कम्तीमा 9 महिनासम्म बाहिरी क्लबमा खेल खेल्ने। र यिनै खबरलाई अङ्ग्रेजीमा, Delay in RSP due to the Kulman dissatisfactions, proportional candidates supporting Balen say they were betrayed by him. Harka Sampang prepared to contest elections from Sunsari 3. Establishment factions claims that they are not involved in the opposition against Bimalendra Nidhi. Nepali Congress calls for a general convention despite ongoing disputes. Gagan Thapa accused Bishwa Prakash Sharma of committing injustice against him. Mahanta Thakur to participate in the National Assembly elections. Communications Minister Jagdish Kharel says he has not yet decided to contest the elections. IPO of 8 hydropower companies opened rapidly. Gyanendra Shahi holds discussions with revenue-related leaders to 7 permanent RSP candidates withdraw. Harka Sampang claims he will run a nationwide labor campaign as a prime minister's seat sharing agreement among Nepali Congress, UML and Rolpa in the National Assembly. Venezuela citizens protest against the United States. China condemns U.S. military invasions at the United Nations Security Council. Samba will be out of clubs football for at least 9 months. र आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै जुन तपाईँहरूले दिनुभएको फेसबुक स्ट्याटस र युट्युब टिकटक च्यानलबाट दिनुभएको माया र समाचारलाई अप टु डेट गरेर कमेन्ट मार्फत दिनुभएको सुझाव सल्लाहलाई म हृदयदेखि नै कृतज्ञता गर्दै नमन व्यक्त गर्दै आजको दिन शुभ रहोस् भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।